नमस्कार दर्शकगण, नेपाली कांग्रेसमा 54% विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरे। तर अब त्यो विशेष महाधिवेशनको मुद्दा, त्यो विषय, त्यो एजेन्डा बैठकमै त्यो प्रवेश पाएन, त्यसले त्यो बैठकको विषय नै बनेन केन्द्रीय समितिको। अब यो यदि बैठकको एजेन्डा बन्न सक्दैन भने हस्ताक्षर किन गरेको? हस्ताक्षर गरेको भए गरिसकेपछि त्यो एजेन्डा किन नबनेको? यो प्रश्न गम्भीर रूपमा उठेको छ। हस्ताक्षर सङ्कलन गर्नेहरूको योजना के हो यो विषयमा? हामीसँग नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे हुनुहुन्छ, उहाँसँग बुझ्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई। अब तपाईँहरूको विषय त एजेन्डामै प्रवेश भएन, महामन्त्रीहरूले एजेन्डा बनाउन सक्नु भएन, तपाईँहरूको तयारी के हो? तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो होइन, आफ्ना कुराहरू राख्नुभयो, के गर्नुहुन्छ अब
अब हेर्नुहोस्, मूल कुरा चाहिँ यो हस्ताक्षर फगत चाहिँ पार्टीका सामान्य सदस्यहरूको हस्ताक्षर होइन।
महाधिवेशन प्रतिनिधिहरू?
यो केन्द्रीय कार्य समितिलाई निर्वाचित गर्ने, अघि पत्रकार सम्मेलनमा पनि मैले भने, पत्रकार के अरे केन्द्रीय कार्य समितिलाई निर्वाचित गर्ने जननी हो यो संस्था सर्वोच्च संस्था हो, पार्टीको महाधिवेशन भने होइन, यसैबाट निश्रित भएको हो केन्द्रीय कार्य समिति। त्यसो भएको हुनाले केन्द्रीय कार्य समितिले यसको वजन बुझ्नुपर्छ, यसको ग्राभिटी बुझ्नुपर्छ र केन्द्रीय कार्य समितिको दायित्व हो महाधिवेशनका सदस्यहरूले गरेको आग्रह चाहिँ पुरा गर्ने दायित्व केन्द्रीय कार्य समितिको हो।
त्यो त गरेको देखिएन क्या, त्यसपछि के हुन्छ कदम भन्ने कुरा हो क्या।
हेर्नुहोस्, त्यसो भएको हुनाले यो नेपाली समाजले, सचेत समाजले मूल्याङ्कन गरिरहेको छ, आउने पुस्ताले पनि मूल्याङ्कन गर्छ। र केन्द्रीय समितिको काबिलियतमा के, केन्द्रीय समितिको योग्यतामा त हामीले प्रश्न उठाएकै हो धेरै अघिदेखि नै। यो केन्द्रीय कार्य समितिले समयमा महाधिवेशन गर्न सक्दैन, गर्ने मनसुबा छैन, होइन, गर्ने दायित्वबोध छैन, हामीले उठाउँदै आएको हो नि त। भदौ 24 पछि मात्रै उठाएको होइन नि, अगाडिदेखि नै उठाएको हो नि, धेरै वर्षदेखि उठाएको हो नि त।
होइन, पहिलेदेखि।
हामी चाहिँ हाम्रो पार्टीको उद्देश्य अनुरूप सञ्चालित परिचालित छैनौँ, पार्टीले पुरा गर्नुपर्ने जिम्मेदारी पुरा गरिरहेका छैनौँ, सरकारमा गएर पनि जिम्मेदारी पुरा गर्दै छैनौँ, गरिरहेका छैनौँ। हामी सुध्रिनुपर्छ, हामी सच्चिनुपर्छ, हाम्रो कार्यशैलीमा, हाम्रो हरेक कुरामा, नीतिमा, कार्यक्रममा सुधार हुनुपर्छ भनेर आजदेखि बोलेको कुरा होइन। त्यसो भएको हुनाले अहिले पछिल्लो समयमा हामीले जुन हस्ताक्षर बुझायौँ, यो हस्ताक्षरलाई चाहिँ नि गम्भीरतापूर्वक ग्रहण गर्ने, ग्रहण गरेर यसको बाटोमा अगाडि बढ्ने अग्रसरता, बाटोमा अगाडि बढ्ने अग्रसरता भनेको महाधिवेशन गर्ने दायित्व त केन्द्रीय समितिकै त हो नि। त्यहाँ हामीले बुझाउँदा पनि भन्यौँ नि, पार्टीको महाधिवेशनलाई सुनिश्चित गर्नुहोस् न, विशेष गर्नुहोस् कि नियमित गर्नुहोस्, सुनिश्चित गर्नुहोस्। सबभन्दा पहिला सुनिश्चित गर्नुभयो भने हामी छलफल गरौँला, हस्ताक्षरकर्ताहरूले छलफल गरौँला नि, समयभित्र
समयभित्र महाधिवेशन हुने, चाहे विशेष होस् चाहे नियमित होस्, त्यो प्रत्याभूति चाहियो होइन। अब यसमा सिधा सिधा कुरा गर्नु पर्दाखेरि संस्थापन पक्षका नेताहरूको भनाइ के रहेको छ भने उहाँहरूको तर्क, तपाईँहरूले विशेष महाधिवेशनमा जान खोज्नुभयो भने विशेष महाधिवेशनमा जाँदा चाहिँ नि, विशेष महाधिवेशनमा जान खोज्दाखेरि त्यो चाहिँ नि जेन्जीको भावना अनुरूप हुने भएन।
प्रत्याभूति गर्नुहोस्।
जेन्जीको भावना अनुरूप भनिएको छ नि त, फेरि अर्को कुरा, जेन्जीको भावना अनुरूप हुने भएन। अब त्यो बासी पहिलाको 14औं महाधिवेशनको सदस्यताका आधारमा अहिले हुने महाधिवेशन जेन्जीको भावना अनुरूप हुँदैन, ताजा हुनु पर्यो, तत्कालका लागि हुनु पर्यो। एउटा कुरा यो उहाँहरूको तर्क है। अर्को तर्क, नियमित महाधिवेशन मङ्सिरभित्रै गर्न सकिने परिस्थिति हुन्थ्यो यदि महामन्त्रीहरू जसले यो हस्ताक्षर अभियान सञ्चालन गर्नमा सघाउनु भयो, उहाँहरूकै योजनामा पनि भयो होइन, उहाँहरूले समयमा काम गरेको भए, क्रियाशील सदस्यताको विवाद टुङ्ग्याएको भए, क्रियाशील सदस्यता नवीकरण गर्न सकेको भए अहिले गर्न सक्ने अवस्थामा थियौँ। किनभने यो कार्य समितिको त म्याद त सकिसक्यो, यो अयोग्यता, यो अक्षमता, यो सबै त महामन्त्रीहरूको हो भन्ने छ त उहाँहरूको त।
तपाईँले दुईटा प्रश्न गर्नुभयो एकैसाथ।
एकैसाथ
बासी भन्ने कुरा त्यो कुतर्क हो। महाधिवेशन प्रतिनिधिले अर्को महाधिवेशन सम्पन्न नहुन्जेलसम्म त्यो ताजगी राख्छन्, अर्को निर्वाचित नभएसम्म यसको म्याद हो। अर्को कार्यकाल लेखा छैन पार्टीको विधानमा, महाधिवेशन प्रतिनिधिको कार्यकाल यति तहको हुनेछ लेखा छ र हरेक तहका समितिहरूको कार्यकारिणी समितिहरूको म्याद लेखा छ, केन्द्रीय समितिको लेखा छ, लेखा छैन।
भनेको नयाँ कङ्ग्रेस बन्न चाहने, म भोटर बन्न चाहन्छु भन्नेलाई बाटो किन छेक्ने भन्ने तर्क हो क्या उहाँहरूको।
नम्बर 1,
पाउनु पर्यो नि त उनीहरूले नि भोट गर्न।
त्यसको व्यवस्था छ नि, बासी हुँदै हुँदैन।
यो ताजगी पूर्ण छ।
के छ व्यवस्था, के छ अर्को व्यवस्था के छ?
यो विधानले सुन्नु न, विधानले यसको स्ट्याटस, यसको हैसियत क्लियर गरेको छ। 15 हुँदैन भने बोलाएर महाधिवेशन गर्ने हैसियत राख्छ यसले, यो महाधिवेशन पद्धतिले, अनि बासी हुन्छ। र अब रह्यो जेनजीको भावना अनुसार हुन्छ कि हुँदैन, म भन्दैछु त, भन्दैछु जेनजीको भावना समेट्दैन बासी भयो भन्नुभयो नि तपाईँले, होइन?
नै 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 अर्को विकल्प भन्नु न, विकल्प के छ? हो हो त्यही त भनेको मैले, होइन तपाईँहरूका नेताको भनाइ यो छ भनेको, मैले त मेरो धारणा किन राख्नु?
जेनजीको भावना होइन, नेताले भन्नुभयो भनेर तपाईँले प्रश्न गर्नुभयो नि त, नेताले भन्नुभयो भनेर।
हो हो।
अब कुरा के हो भने चाहिँ यो महाधिवेशन, विशेष महाधिवेशन पनि प्रकारान्तरले महाधिवेशनै हो। नियमित महाधिवेशन हुन नसक्ने अवस्थामा गरिने महाधिवेशनै हो, होइन? र यसले के गर्छ, 14औं महाधिवेशनदेखि 15औं महाधिवेशनसम्म पुग्ने बाटो सहज बनाउँछ, वैधानिक बाटो हो, वैधानिक बाटो सहज बनाउँछ। अब हामी के गर्छौँ, विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्छौँ, त्यो नै ताजगी भइहाल्यो एउटा नम्बर 1। त्यो चाहिँ 4 वर्ष जाँदैन नि त, उहाँहरूले लम्ब्याएर 1 वर्ष लम्ब्याएर संविधानको सीमामा पुग्दा त 1.5 वर्ष जाने भयो नि त।
ए
उहाँहरू पो बासी काम गर्न खोज्दै हुनुहुन्छ। हामी त ताजा के काम गर्न खोज्दैछौँ भने हामी त विशेष महाधिवेशन गर्छौँ, 6 महिनादेखि वर्ष दिनसम्मभित्र हामी चाहिँ के गर्छौँ भने संरचनात्मक सुधार गर्छौँ, विधानमा जेनजीलाई समेट्ने व्यवस्था गर्छौँ, अन्तरिम व्यवस्था हो यो, होइन?
ए सुधार गरेर अनि जाने हो भनेको यो अल्पकालीन अन्तरिम व्यवस्थाका लागि हो, व्यवस्थापनका लागि।
यो कार्यकाल 5 र 5.5 संविधानको सीमासम्म जाने जुन उहाँहरूको नियत छ नि, पुलको काम गर्छ, जोड्ने काम गर्छ र समयावधि तन्काएर, समय के अरे त्यहाँको समय सीमा तन्काएर वैधानिकता हेरेर हिसाब किताब गरेर रकमी तालले 1.5 वर्ष जुन उहाँहरूले तान्न खोज्दै हुनुहुन्छ नि, त्यसलाई अगाडि तानेर हामी जेनजीको भावनालाई त अगाडि नै सम्बोधन गर्छौँ।
पुलको काम मात्र जोड्ने भयो, 14औं र 15औंलाई जोड्ने काम मात्र गर्ने भयो होइन? रकमी तरिकाले चाहिँ तान्न खोजे हो,
हेर्नुहोस्, देखिँदैछ त, देखिँदैछ नि, बैठक पर लाँदै हुनुहुन्छ, किन, के का लागि?
के गर्न खोज्नु भएको?
अस्वाभाविक रूपमा तिहारपछि राखे भइहाल्थ्यो। हामीले हाम्रो आदरणीय नेता ऋषिकेश गौतमप्रति त श्रद्धासुमन अर्पण गर्नलाई त हाम्रो पार्टी परम्परा अनुसार त यो समय काफी थियो नि त, होइन? त्यो छठ पछाडि लिएर जाने कुनै चाहिँ गुन्जाइस त्यो चाहिँ ठिक भएन, गुन्जाइस थिएन, पर धकेल्नका लागि हो यो भन्ने आशंका छ।
त्यो पर धकेल्नका लागि हो।
तर अझै पनि अघि पनि मैले भने हामीलाई विश्वास छ केन्द्रीय समितिले चाँडो चाँडै हामी तालिका निकालेर मङ्सिरभित्रै अधिवेशन गर्छ भन्ने कुरामा हामी अलि झिनो आशा अहिले पनि राखेका छौँ।
अर्को प्रश्न भनेको महामन्त्रीहरूको निकम्मापनको कारणले अब त सभापतिमाथि प्रहार हुन्थ्यो, उनी आफै छेउ लागिसके, अब त महामन्त्रीहरूप्रति प्रहार हुन थाल्यो।
हेर्नुहोस्, पार्टी भने हो, त्यो प्रश्न तपाईँले जुन गर्नुभयो नि, महामन्त्रीहरूको पनि जिम्मेदारी होइन नगर्ने, त्यसपछि अहिले आएर चाहिँ यो कुरा गर्ने भन्ने कुरा गर्नुभयो नि।
हो, आफ्नो जिम्मेवारी पुरा नगर्नेहरूलाई मात्र दोष थोपरेर त भएन,
कुरा के हो भने तपाईँले बुझिराख्नु भएको छ नि त। अहिले एजेन्डा प्रस्तुत गर्ने क्रममै पनि केन्द्रीय समितिमा सहमति भइराखेको छैन।
छैन।
हाम्रो परम्परा के छ भने पार्टी सभापतिसँग एजेन्डा तय गर्ने, सभापतिसँग चाहिँ सरसल्लाह गरेर एजेन्डालाई प्रस्तुत गर्ने। भनेपछि हामी कति चाहिँ नि परम्परावादी रहेछौँ, हामी कति कन्जर्भेटिभ रहेछौँ त हामी, होइन?
अवैधानिक संयन्त्र मार्फत।
त्यो प्रस्ताव पेश गर्न पाउने सार्वभौम अधिकार हो नि त पदाधिकारीको, होइन?
हो
महामन्त्रीहरूको त सार्वभौम अधिकार हो। तर त्यसमा अङ्कुश कहाँ लागेको छ भन्दा सभापतिको तहबाट अङ्कुश लागेको रहेछ, कार्यवाहक सभापतिको तहमा आइपुग्दा पनि अङ्कुश लागेकै छ, सहमति भइराखेको छैन। यो कुरा पनि त बुझ्नु पर्यो। फेरि अर्को कुरा, उहाँहरूले चाहिँ क्रियाशील सदस्यताको छानबिन नवीकरण वितरणका लागि त सर्कुलर पठाएको पठाइ हुनुहुन्थ्यो एक वर्ष अगाडिदेखि। अहिले यो असोजको 31 गते समय सीमा सिद्धिएको छ, बल्ल क्रियाशील टुङ्ग्याउने। कतिपय जिल्लाको त भइ पनि सकेको छ, धेरै जिल्लाको भइसकेको छ। त्यसो भएको हुनाले प्राविधिक कुरामा अल्झाएर चाहिँ नि उहाँहरू जिम्मेदारीबाट उन्मुक्ति पाउन सक्नुहुन्न। यो राजनीतिक कुरा हो, प्राविधिक कुरा होइन। यो किन गरेन? हामी त केन्द्रीय समिति भन्छौँ नि, यहाँ सभापति, कार्यवाहक सभापति, पदाधिकारीको कुरा छैन। सिङ्गो केन्द्रीय समिति असफल छ। सिङ्गो केन्द्रीय समितिको अझ चाहिँ बहुमत अल्पमतको नाममा चाहिँ खेल्ने प्रयत्न भइराखेको छ। केन्द्रीय समितिको अयोग्यतामा प्रश्न उठाइराखेका छौँ। र आज अघि पनि हाम्रो नेताहरूले त्यो बोल्दा पनि भन्नुभयो, हामीले पनि भन्यौँ होइन कि सत्र 1 को जिम्मेदारी सिङ्गो केन्द्रीय समितिको हो, सत्र 2 को जिम्मेदारी हाम्रो हो।
के हो 17-1 भने? 17-1 17-2 के हो त्यो प्रश्न बुझ्नु पर्यो नि मान्छेले।
सत्र 1 चाहिँ केन्द्रीय कार्य समितिको अथवा पार्टीका सबै तहको कार्यकाल 4 वर्ष हुन्छ, 4 वर्षभित्र चाहिँ नि महाधिवेशन गरिसक्नुपर्छ। त्यो एउटा हो, त्यो त शङ्का छैन त्यसमा, होइन।
2 ठिक छ, 2 2 2
1 2 को केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा चाहिँ विशेष महाधिवेशन बोलाउन सक्नेछ वा महाधिवेशनका 40% सदस्यले कारण खुलाई निवेदन गरेमा 90 दिनभित्र अथवा 3 महिनाभित्र केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउनु पर्नेछ।
यसले त ढिलो हुने भयो क्या, विलम्ब हुने भयो। 3 महिना कुर्दा त
अनि 3 महिना पर्खिनु परेन नि, एक हप्तापछि बोलायो भने 15 भित्र पो भन्या त, भित्र पो भन्या त होइन नि।
भित्र भनेको पो त होइन, 3 महिना कटा भनेको त होइन। तर तपाईँले जुन आशंका गरिराख्नु भएको छ, अहिलेको संस्थापन समूह देउबा हटे पनि उहाँको जसले चाहिँ नि कार्यभाग पाउनुभएको छ, उहाँसहितको समूहले यसलाई चाहिँ नि आलटाल गरिरहेको छ, भरभर धकेलिरहेको छ। त्यो हो भने त 3 महिनाको अवधि त छ, त्यसपछि गर्ने त भन्दाखेरि त त्यो त न्यु खोज्ने कुरा हुन्छ, जुत्ने कुरा हुन्छ, तपाईँहरूलाई पनि त्यो स्वीकार हुँदैन। भनेपछि महाधिवेशन विशेष भन्दा त नियमित नै ठिक रहेछ नि त।
त्यसलाई त कसले विलम्ब गर्यो त? त्यसमा आलटाल कसले गर्यो? हामीले गर्यौँ आलटाल, हामी हौँ।
नै दबाब तपाईँहरूले नियमितका लागि दिँदा उपयुक्त हुने रहेछ क्या।
नियमितका लागि दबाब दिने कुरै होइन, नियमितका लागि त भन्ने मात्रै कुरा हो, सचेत गराउने कुरा हो, सजग चाहिँ भएर काम गर भन्ने कुरा हो। त्यो त दायित्व हो के, त्यो 17(1) वालाको दायित्व हो नि। हामीले त अब दबाब दिएको त 17(2) को पनि पछिल्लो वाक्यांशलाई सम्बोधन गर भने हो। यसमा किन्तु परन्तु गर्ने कहाँबाट ठाउँ छ उहाँहरूलाई? ठाउँै छैन नि, यो त बाध्यकारी छ नि।
महामन्त्रीले एजेन्डै पेश गर्न सक्।
17(1) को पनि नगर्ने, 17(1)(2) को आधा वाक्यांशमा लेखेको छ आवश्यक पऱ्यो भने आफै बोलाउने, त्यो पनि नगर्ने, अनि त्यो दबाब दिनु परेन हामीले।
अर्को कुरा तपाईँले चाहिँ जुन कुरा भन्नुभयो, हामी त समझदारी होइन, पुरातन पुरै यो जुन कुरा गर्नुभयो, परम्पराको कुरो गर्नुभयो, परम्परा त यही बेला हो नि त तोड्ने होइन। परम्परा सरम्परा केही हेरिँदो रहेनछ नि त। धेरै कुराहरू आँधी हुरी आउन थालेपछि त महामन्त्रीहरूले फेरि त्यो जुन संयन्त्रको कुरो गर्नुभयो त्यो अवैधानिक संयन्त्र हो। तपाईँहरूको विधानमा काहीँ कतै त्यसको व्याख्या विश्लेषण केही पनि छैन। पूर्व पदाधिकारी पदाधिकारी त्यो त संयन्त्रै छैन। भनेपछि केन्द्रीय समिति जस्तो चलिरहेको छ, यही हो नि त एजेन्डाहरू त पेस हुनुपर्ने। महामन्त्रीले एजेन्डा पेस गरे पो नि त छलफल भइहाल्छ नि त्यहाँभित्र।
त्यो सल्लाह गर्दै हुनु होला नि त।
त्यहाँभित्रका मान्छे पनि संस्थापनभित्रका मान्छे परिवर्तन रुचाउँदैनन् भन्ने त होइन, उनीहरू पनि त यसको पक्षमा त आइहाल्छ नि खुलेर।
त्यो त होइन, त्यो चाहिँ त्यो अब केन्द्रीय समितिमा कसले के गर्नुपर्छ हामीले सिकाउने होइन, समग्रमा उहाँहरूले दायित्व पुरा गर्ने हो
विशेष महाधिवेशनका लागि तपाईँहरू दबाब दिन सक्ने मान्छे यो हो भन्न सक्नुहुन्न र किन सक्नुहुन्न?
होइन। महाधिवेशनले नै के म्यान्डेट दिएको छ भने एउटा कार्यकारिणी समिति रहनेछ होइन, त्यो सर्वोच्च कार्यकारिणी समिति चाहिँ हुनेछ, समितिहरूमध्येको सर्वोच्च कार्यकारिणी हो, पार्टीको सर्वोच्च संस्था होइन। महाधिवेशनले आदेश दिएको छ यसलाई काम गर्नलाई 4 वर्षलाई होइन, नीतिगत चाहिँ नि मार्गनिर्देश छ महासमितिले गरेको यो कार्यकारिणी समितिलाई। त्यसो भएको हुनाले उसले आफै दायित्व बुझेर काम गर्ने हो। यसले राम्रो काम गरेन भनेरै हामीले 17(2) प्रयोग गरेको हो। त्यसो भएको हुनाले भित्रका काम गर्नमा विलम्ब भयो, अयोग्यता देखियो भनेरै प्रश्न गरे हो हामीले। त्यसो भएको हुनाले बाटो देखाइदिया कि आँखा खोलिदिया, 17(1) गर्न सक्नु भएन अहिलेसम्म, 17(2) जानुहोस्, विशेष बोलाउनुहोस्। तपाईँहरू बोलाउनुहुन्न त्यो लक्षण देखिएर, त्यसैले हामीले भनेअनुसार गर्नुहोस् भने हो नि त।
धेरै न्यु खोज्यो भने चाहिँ पार्टी विभाजनमा जान्छ, टुक्रिन्छ भन्ने कुराहरू पनि आइरहेको छ।
हामीले अतिरञ्जित कुरा हो त्यो, बहुमतले पार्टी टुक्राउँदैन कि। अहिले हामी बहुमत होइन, 54% होइन, हामी बहुमतमा छौँ त।
तपाईँहरू बहुमतमा हुनुहुन्छ, 54%ले हस्ताक्षर गरे,
अब यहीँ नै हामी पार्टीका सबै नेता छान्दैछौँ त, बनाउँदैछौँ त सबै, अनि हामीले पार्टी किन फुटाउने? त्यो अतिरञ्जित कुरा हो, त्यो बेतुकको कुरा, त्यसको कुनै तर्क छैन।
मान्यो उहाँहरूले फुटाउनु भयो भने
त्यो त पार्टी चलाउनु नसक्ले पार्टी फुटाउन सक्छ? चलाउनै सकेको छैन, कहाँबाट फुटाउनु? के आधारमा फुटाउनु? न समर्थन छ न केही छ, उखेलिन मात्रै बाँकी छ।
तर
अब
उखेलिन मात्र बाँकी छ
त्यो खुकुलो माटोको मुला जस्तो भएको छ, हामीले तान्ने कि नतान्ने भन्ने मात्रै हो।
कांग्रेस। ए अहिलेको नेतृत्व
माथि साग समाएर, मुलाको साग समाएर फुत्त तानिदियो भने गइहाल्छ, यो बल गर्नै पर्दैन, एकदम खुकुलो माटोको मुला जस्तो भइसकेको छ।
बल गर्नै परेन, खुकुलो छ माटो होइन, चुरुक्क उठ्छ। कुर्नु भएको छ,
हो, पर्खिराखेका छौँ।
पर्खिराख्नु भएको छ भनेको पार्टी विभाजनकै डिलमा छ भन्ने छ क्या चर्चा त।
त्यो होइन, जति पनि कुरा गऱ्यौँ नि, यी कुराहरू अहिलेको यो बहसमा आएका क्रिया प्रतिक्रिया मात्रै हुन्। गम्भीर कुरा के हो भने पार्टी सबै मिलेर हामीले डोर्याएर यहाँसम्म ल्याएको हो, हामी सबैको साझा हो यो पार्टी होइन, सबैको योगदान छ। त्यो कुरालाई चाहिँ केन्द्रीय समितिले महसुस गर्नु पर्यो। हाम्रो आवाजलाई चाहिँ उहाँहरूले महसुस गरेर गल्ती कमी कमजोरी हिजोदेखिका आजसम्मका रियलाइज गरेर सल्लाह गरेर, यो त घर सल्लाह हो नि त, अस्ति पनि हामीले भन्यौँ यो बाटो जाउँ न, अब हामीलाई त समस्या आयो त, नियमित गर्नु भएन, कोसिस गर्नुहोस्, त्यो पनि हामीले सुविधा दिएका छौँ। अब त्यो गर्नुहुन्न भने त बाटो यो त आफै बोलाउनुहोस् न, विशेष महाधिवेशन तपाईँहरू आफै बोलाउनुहोस्। 17(2) को पहिलो वाक्यांशै प्रयोग गर्नुहोस्, ल यो पनि प्रयोग नगर्नुहोस्, ल आफै बोलाउनुहोस् न, भइहाल्यो त। अब बोलाउनु हुन्न भने त हामीले त भन्न त पऱ्यो त, हाम्रो अधिकार हो। पार्टी बिग्रिएको, पार्टीको चाहिँ नि भोलि चाहिँ पार्टीले गलत बाटो समातेको त हामी हेर्न सक्दैनौँ नि त।
धेरै भयो भने उखेलिदिने,
यथास्थितिमा बसेको, जनभावना नबुझेको कुरा त हामी चुप लागेर बस्न सक्दैनौँ नि। त्यसैले हामीले चाहिँ महाधिवेशनका सदस्यहरूले पार्टी विधानले दिएको अधिकार प्रयोग गरेर हामीले चाहिँ यो बाटो देखाएको उहाँहरूलाई।
हदै भयो भने उखेलिदिने हो।
होइन, त्यो त मैले प्रसङ्गवश भनेको कुरा हो, तर अवस्था चाहिँ त्यस्तो छ, त्यो सत्य हो, त्यो कुरामा म एकदम अडिग छु।
कसरी हुन्छ त समाधान त? उताको अडान पनि उहाँहरूले नछाड्ने, तपाईँहरूको अडान तपाईँहरूले नछाड्ने, समझदारी, सहमति, बिचको बाटो, मध्यमार्गी, केही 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 उपायहरू।
होइन, यो त सरसल्लाहबाटै हुन्छ।
मेन कुरो विभाजनमा जानबाट रोक्न।
अडान आफ्ना आफ्ना छन्, बहुमतको अडानलाई उहाँहरूले कदर गर्नुपर्छ।
बहुमतको परीक्षण त फेरि महाधिवेशनतिरै हुने भयो। अहिलेलाई हस्ताक्षर छ तपाईँहरूको ताकत होइन,
बिल्कुलै यही हो हाम्रो, यो चाहिँ वैधानिक चाहिँ निर्देश हो केन्द्रीय समितिलाई, पार्टी महाधिवेशनको वैधानिक निर्देश हो, यो बाध्यकारी हो।
तर मानेनन्। यो त बाध्यकारी भएन, उहाँहरूले मान्नु भएन।
नमान्ने सुविधै छैन यार।
अब देखियो त, कहाँनिर माने त?
होइन, नमानेको अहिले प्रमाणित भइसकेको छैन।
तपाईँहरूलाई हस्ताक्षर बुझाउनै सकस भयो। अब यो एजेन्डामा चाहिने पेश हुनै चाहिने सकस छ।
अब त्यो अब अगाडिको
तपाईँको 13 गतेसम्म चाहिने केन्द्रीय समिति धकेलिएको छ।
पछाडिको कुरा,
यस्तो गम्भीर अवस्थामा, देश गम्भीर सङ्कटको अवस्थामा छ, तपाईँहरूलाई चाहिँ महिनौ पर धकेल्ने चाहिने सुविधा अहिले छैन क्या।
पछाडिको कुरा,
यो सङ्कटको घडी हो, यो चाडबाड खुलेर मनाउने समय होइन क्या, देशलाई एकदम जुटेर सम्हाल्ने समय हो, पार्टीलाई, देशलाई, सबै थोकलाई।
पछाडिको कुरामा अब नजाउँ कि अगाडिको कुरामा राम्रो गर्नुहुन्छ भनेर आशा गरौँ न, अपेक्षा गरौँ न, किनभने हामी लोकतन्त्रवादी हौँ, प्रजातन्त्रवादी हौँ। उहाँहरूले पनि हामीलाई अनेक थरी भनिसक्नुभयो गुट भेला राखेर धोबीघाटमा, होइन? सभापतिले कार्यवाहक दिएको 24 घन्टा बित्न नपाउँदै धोबीघाटमा मिटिङ राखेर त गाली गर्नुभयो पार्टीका साथीहरूलाई। त्यो दायित्व थियो उहाँहरूको, केन्द्रीय नेताहरूको दायित्व थियो। नक्कली भनेको छ, पार्टीमा विग्रह भनेको छ, पार्टीमा आगो लगाउने भनेको छ। पार्टीमा आगो कसले लगाएको, विग्रह कसले मचाएको हिजो? सबै खोतलौँ, सबै कुरा भनौँ हामी। पार्टीलाई दुरावस्थामा कसले पुर्याएको त्यो भनौँ हामी। हामीले त भनेको छैनौँ, हामी त आग्रह गर्दैछौँ विनम्रतापूर्वक। पार्टी अफिसमा हामीले विनम्रतापूर्वक शालीनताका साथ आग्रह गऱ्यौँ। त्यसो भएको हुनाले पार्टीका साथीहरूलाई चिडाउने, पार्टीका साथीहरूलाई इरिटेट पार्ने काम नगर्नुहोस्। पार्टी नेताहरूले मिलेर जाउँ, एकाकार भएर जाउँ। सङ्कट छ अगाडि, हिजो जे गल्ती गर्नुभयो गर्नुभयो, अब त रियलाइजेसन गर्नुहोस्। देश सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ, पार्टी सङ्कटमा छ। मिलेर पार्टीलाई, घायल भएको पार्टीलाई, घाइते भएको पार्टीलाई सुमसुम्याएर उठाउँ, औषधोपचार गरौँ। देश पनि घायल भएको छ, यसलाई पनि औषधोपचार गरौँ पो भने त हामीले एक्लै हिँड्न खोज्या हो र, हामीले मनपरी गर्न खोज्या हो र? विधानको बाटो हिँड्न खोज्दाखेरि प्रश्न गर्ने अधिकार छैन उहाँहरूलाई। काम पनि राम्रो नगर्ने, प्रश्न पनि गर्ने, त्यसो गर्न पाइन्छ?
हस्, धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि धेरै धेरै धन्यवाद।
हस् केशवजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।